हाम्रो सौराको यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ होइन। हेलो गाइज, नमस्ते। उहाँ चाहिँ मेरो दाई हो है, आफ्नै दाई। हेलो पूर्णिमा।
बहिनीको हिजो म्यासेजहरू देखेको मैले। बहिनीको चाहिँ उतै हो है।
हाई गाइज, अब हामीहरू यहाँबाट चाहिँ सौरातिर जाँदैछौँ है।
पर्सा हो कि?
यहीँबाट गर्मी भइसक्यो है।
पर्सा नै हो।
पर्सा जिल्ला?
जिल्ला नै पर्छ। टाढी भन्ने ठाउँ चाहिँ धरमपुर हो कि घर चाहिँ। तर
क्यामेरामा कस्तो राम्रो देखेको आज।
क्यामेरामा मात्र हो कि तिमी राम्रो देखिने खासमा?
ओ my God, ठाउँको ठाउँ बिल्ला हो यहाँ, के के बिल्ला पनि।
लक्ष्मीलाई त उडाउँदै लिएर
गाइड्सहरू।
लगाएर निस्किने हो लक्ष्मी।
ओ my God, हिमालको दर्शन गरेर जाने भयो नि त।
धन्नै लक्ष्मीको सङ्गतमा भनेको कि उता पर्साबाट।
हाम्रो घरमा तोरीहरू बेच्छौँ।
रोनाल्डो आयो भनेर उस गरिराखेको मैले त।
लक्ष्मीले।
चितवनमा चाहिँ फेमस छ यो। तपाईँहरूलाई नयाँलाई चाहिँ अनौठो लाग्छ, तर यो चाहिँ
लक्ष्मी दाइ चाहिँ 10 चोटि गइसक्यो होला चितवन।
कहाँ?
चितवन।
गएन।
फर्स्ट टाइम त होइन नि? धन्नै। भूमिकालाई फोन गर्नु। आफ्नो बेबी लिएर आएको।
हामी एकजना साथीलाई पिकअप गर्छौँ। यो चाहिँ अन्नपूर्ण हस्पिटलबाट। हामीहरू चाहिँ यस्तो दामी बाटो हिँड्दै आयौँ है। सपना पनि मापछि परे है।
हो?
अँ, छ्याङ खाएर।
छ्याङ खाएर?
ए तुम्बा।
खान गएको के अरे उता घाँटीतिर फर्केर आउँदा त
ट्याक्क त्यो पुल भएको बाटोमा है।
She's my baby. She's my sister.
Power house यतै हो कि भूमिका बाजुलाई हेर है। चाँडै आधी घन्टा।
कहाँ हो यो? डुम्रे हो? चुन पहरा अरे।
दिउँसो घाम लाग्दा।
दिदी, म भनौँ तपाईँलाई, जस्तै हामी
चितवन आइपुग्यौँ हामीहरू।
हो के अरे अझ?
मकै। दिदी, हजुरको मकैको भिडियो खिचेँ है।
होइन भने त्यो उता हो क्या?
कति हो प्याकेजको?
फाइनल्ली यो ठाउँमा आएर बस्दैछौँ। यो के हो होटेलको नाम? जस्ट रमाइलो हो। ल सबैजना त्यहाँ जाऊँ त।
त्यो अर्डर कति बेला आउँछ नि हामी?
ल जाऊँ त त्यहाँ।
दिदी, दिदी, मेरो मोबाइल दिनु त्यस्तो भयो नि त। राम्रो खिच्छौ क्या तिमीले।
ल जाऊँ त, सबैजनाको लुक्स हेरौँ त्यहाँ गएर। आइज, त्यहाँ भिडियो भइरहेछ।
अब हामी होइन।
आऊ पूर्णिमा।
म ब्याकग्राउन्डमा
यत्तिकै आयो।
अनुहार त राम्रो आयो, तर फोटो खिचिदिनु भएन भएछ।
होइन, उसले भिडियो खिचेको हो।
The angels up in the clouds are jealous knowing we found something so wild to the ordinary. You got me kissing the ground for the sanctuary. Try to be what you taught. Oh Lord, return me to dust. The angels up in the clouds are jealous knowing we found.
हामीहरू चाहिँ सफारी गर्न हिँड्यो। ए बेबीले, हेलो गाइस, बेबी रे।
चर्ती कला हेरिरहेको छु क्या मैले। धेरै नहराइ फेरि धेरै अर्छ।
Beats fast, colors and promises.
ल हिँड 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 हिँड।
How to be brave? How can I love when I'm afraid to fall?
18 वर्ष।
हजारको नोटमा हुने हात्ती
यो ट्विन्स हात्ती, यो लक्ष्मण उता राम छ एकदम रियल हुन्छ।
लक्ष्मण, म लक्ष्मी हो।
तिमीलाई भेट्न आएको के यस्तो खेलिरहेको होला है यो।
यिनीहरूको एक्सर्साइज पनि हो क्या। अब यिनीहरू चाहिँ अलिकति बानी पनि अब एकै ठाउँमा बस्दाखेरि यिनीहरूको जम्मा 4देखि 5 वर्षका भन्छ यिनीहरू। केही गर्दैन। उनीहरूले पालेर हुर्काएको सानोदेखि यिनीहरूले जे भन्यो त्यही मान्छ।
हामी चाहिँ हातीहरू हेर्दै अनि मनोरञ्जन लिँदै हिँडिरहेका थियौँ।
एकजना मान्छे
अलिक एग्रेसिभ कम हुन्छ।
यो चाहिँ बुढो भएको छैन, त्यो आएर बच्चा निकालेको क्या, त्यहाँको धार छ नि
यसको दारा हुन्न रहेछ है।
कतापट्टि? पछाडि?
ए अपरेसन गरेर डेलिभरी गराएको
पछाडि। हजुर,
यहाँ हात्ती देखाउन ल हो,
त्यही भएर।
अब कता छ कता छ सर, अब त्यही यस्ता ठाउँमा छ भन्ने भए त हामीले लगेर उहाँहरूलाई देखाउँथ्यौँ। अब
कुन गइरह भनेको
एउटा चाहिँ बच्चा छ क्या यहाँ हुर्काएको। अब त्यो कहिले अब बस्तीतिर गएर बस्नुहुन्छ, कहिले चाहिँ गैँडाको।
हात्तीको ए
प्रायः जसो यतातिर जानै मान्दैन, खालि बाहिरै बस्ने हो।
अँ एउटा अँ
त्यो चाहिँ भ्याप बाहिरैतिर होला त्यो।
ल जानु।
गैँडा त्यही हो।
त्यही हो।
लास्ट रमाइलो इन्जोय भइरहेछ। यहाँको बस्ती पनि साह्रै राम्रो रहेछ।
पाल्न साह्रै गाह्रो हुन्छ। घाँस फाल्ने, घाँसको माथि राख्ने।
धानमा
यहीँ भन्नु होला नि गाइड गर्नेले।
इन्ट्री पोइन्टमा आइपुग्यौँ हामी।
अर्कै ठाउँबाट जानु रहेछ हामी
त्यो पुल कटेर जाने
त्यहाँ गएर वा गरियो भने फरकै पर्दैन।
तर कस्तो राम्रो
केटाहरूले चाहिँ
बल्ल राम्रो भिडियो चस्मा लाउनु भयो हेर न।
जाने बुझेको लिएर जानुपर्छ, ट्याक्क रोकेर अनि राख्नुहुन्छ नि। प्रायः जसो धेरै देखिने ठाउँमा
टाइगर टपमा त जनावरहरू त्यही होटलमै आउँथ्यो नि।
आउँथ्यो नि पहिला।
ओ my God.
ल तपाईँहरूको मोबाइल पर्सहरू एकदम ख्याल गर्नु होला, तल झर्न सक्छ, बाटो त्यति राम्रो छैन है। तल झऱ्यो भने तपाईँहरूलाई याद हुनु पर्यो, फेरि हामीलाई याद हुने, हामी त अब प्रायः जसो जनावर कसरी देखाउने भन्ने हुन्छ है। हुन त अब एक हप्ता अगाडि यहाँ पनि बाघ देख्छ। यो नेपालको सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज हो,
यसरी गर्नु
दावडा जिल्लामा छ। त्यो राप्ती खोलाभन्दा भित्रको जुन नेसनल पार्कहरू जुन छ र बाहिरको भूभाग भनेको बफर जोन कम्युनिटी मध्यवर्ती क्षेत्र, त्यो मध्येको यो एउटा विशेष एरिया।
यहाँ गरेको
यो चाहिँ इलिफेन्ट स्टेबल, पूर्वी सेक्टरको कार्यालय, वाइल्ड लाइफ म्युजियम, अनि त्यसपछि गएर रेस्क्यु गर्नु पर्यो भने यहीँबाट जाने हो है। यो सबै सम्पूर्ण चाहिँ रेखदेख चाहिँ यो नेसनल पार्कले हेर्ने हो, किन भन्दाखेरि यो एकदम पहिलाको र फर्स्ट नेसनल पार्क भएको हुनाले। र बाहिरको भूभाग पनि लगभग पूर्वदेखि पश्चिमसम्म नै छ, तर पृथक पृथक एरियामा छ। लगभग 25देखि 26वटा यस्ता पृथक एरियाहरू छन् यो नेसनल पार्कमा अट्याच भएका। र यिनीहरूको फेरि क्षेत्रफल 729.34 वर्ग स्क्वायर किलोमिटरमा पर्छ। र यो समग्र एरियामा चाहिँ 68 प्रजातिको म्यामल्स मध्येको 6 टाइपको चाहिँ अलि डेन्जर टाइपको छ।
कति भन्नुभयो, कति प्रजातिको?
68 प्रजातिको।
मयुर।
मयुर है।
बाटोबाट
68 प्रजातिको मध्येको 6 टाइपको चाहिँ अलि डेन्जर टाइपको छ, जुन wild elephant, gaur, rhino, sloth bear, royal Bengal tiger र कमन लेपर्ड।
खिच्नै पाएन।
अब हामीले सबैभन्दा बढी देख्न सक्ने भनेको देखिँदैन यार, त्यहाँ भर्खर लुकिहाल्यो।
अनि यत्रो घात्रा घुत्रो गाडीको उसले लुक्नु।
पख एकछिन अब बस यहीँ। त्यो घाँस। दोस्रोमा त्यहाँ विदेशीहरू, पहिलो चाहिँ टाइगर टप हो। टाइगर टपमा त पार्कले गोली हानेको पनि थाहा होला तपाईँहरूलाई।
टाइगर टप भनेको कता?
यो पश्चिम मेघोली साइडतिर पर्छ।
ए
यो त निकुञ्ज छ नि त, त्यो नारायणबाट छिटो जानुपर्छ।
अझै केही देखिने हो अब।
केही भएन, इन्जोय भइरह।
देखियो भने त्यहीँ हो। अब गाडी
अस्ति नै क्या हामी
घाँस ताल छ त्यहाँ, अहिले हिल डाँडाहरू देखिन्छ।
अस्ति नै हामी आउँदा त बाटोमै थियो कि।
हुन्छ के हुन्छ, यहीँ पनि हुन्छ कि सबै कटेजहरू 24 क्याटेगोरीको पाइन्छ।
एउटा घामले पचाउने खालको पनि छ क्या यहाँ, घाम तापेर डाइजेस्ट गर्ने। यो
गोहीको त
त्यो दुइटै हुन्छ।
त्यो चाहिँ यता चाहिँ पाइन्छ।
यिनीहरू भनेको कोल्ड ब्लडेड रेप्टाइल्स अन्तर्गत।
चिसो रगतको हो। मुख
अब अहिलेको टाइममा के हुन्छ भने यिनीहरूको टेम्परेचर पानीमै भित्रै पुग्छ कि बिहानको कहिलो घाममा मात्र निस्किने हो, दिउँसो चाहिँ निस्किँदैन, देख्नै पाइँदैन।
जाम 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 छैन भने चाहिँ किन यहाँ उता तालमा उता नदीमा कोही पनि हेरेन।
ल भिडियो ल है फाइनल गाइस, हामी चाहिँ यहाँ ब्रेकफास्टहरू आउँदैछ। हाम्रो यहाँ डिसहरू देख्न सक्नुहुन्छ।
अब यस्तो वाला
यहीमा बनाउनु पर्यो मेरो
कति धेरै मान्छे हुने क्या यहाँ।
मैले खास यतै आउने भनेको हो कि
अहिले मात्रै भनेको लक्ष्मीले
जाम भनेको मैले जान्न म भनेको नि त्यति बेला।
हामीहरू चाहिँ जङ्गलको यात्रा गरेर स्विमिङको लागि चाहिँ रेडी भयौँ है।
मेरो ओ भिडियो
त्यही भएर मैले नआउँदिनँ भने के
हामीहरू चाहिँ कस्तो लाग्यो?
बबाल।
हामीहरू चाहिँ यो 20,000 ताल हेरेर चाहिँ फर्क्यौँ है।
मेरो एक्सपेक्टेसन अझ
यतिकै मात्रै हिँड्नु, पछि म हिँड्छु कि म युट्युबमा मै नआउनु भयो।
यतातिर जान्थ्यो, यतातिर।
यता यता भने अब यस्तो ठाडोवाला एउटा हामीहरू चाहिँ मुगलिनमा आएर खाना खायौँ। अस्ति मोबाइल अफ भएर यहाँ फोटो खिच्न मिलेन। पुरानो मर्स्याङदी फ्रेस रेस्टुरेन्टमा गएर खाना खायौँ। अब फर्किन लाग्यो हामी। दमौलीको भाइरल चटपट खाएर अब फेरि पोखरातिर लाग्यौँ। दमौलीको भाइरल चटपट यही है।